पार्टीको दोस्रो विधान महाधिवेशनले पारित गरे बमोजिमको रातो पृष्ठभूमिमा सुनौलो हँसिया हथौडा सहितको यो सुन्दर झन्डा फरफराएको छ र यस संसद।
सरकार दियो चुनाव गराउने, तपाईहरुसँग शासक हुने हक छैन, सरकारबाट हट्नुपर्छ तपाईहरु। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्। अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो। यो त एमाले मय देश हो, तपाईहरु के गर्नुहुन्छ अब? दृढता र सक्रियताका साथ अगाडि बढौँ। अहिले तत्कालका लागि अनधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा अगाडि बढौँ। वर्तमान असंवैधानिक सरकारले जालझेल र प्रतिशोधको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने, सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर, यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो र यो देशलाई विरुद्धतर्फ लाने गम्भीर षड्यन्त्र हो। र यस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको यो सरकार जालो बनिरहेको छ। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लिकमा फर्काउनु छ, जहाँ नेपाल सुरक्षित होस्। साथीहरू, सुरक्षित नेपालको पहिलो शर्त हो हामी हामी बीचको एकता। एक एमाले अर्को एमालेसँग हात मिलाउनु, मन जोड्नु। हामी 11औं महाधिवेशनमा छौँ। यसको अङ्क 11लाई एकछिन ध्यान दिएर हेरौँ। 11मा दुईवटा एक हुन्छन्, तर छुट्टा छुट्टै टाढा टाढा उभिएका एक होइनन्। एउटै लाइनमा एउटै दिशातिर फर्किएका, एउटै लक्ष्य बोकेर उभिएका एक एक हुन्। त्यसैले हामी प्रत्येक एक एमाले अर्को एकसँग हात मिलाउँदा छुट्टा छुट्टै एक रहँदैनौँ, एउटै 11 बन्छौँ, बलियो शक्ति बन्छौँ। एक एमाले र अर्को एमाले छुट्टिए, रिसाए, एक अर्कामाथि घात प्रतिघात गरे, हामी साधारण एक एक र एक मात्रै रहनेछौँ। तर एउटाले अर्काको हात समायो, मन मिलायो, हामी एक एक 11 बन्छौँ। हामी 11 बन्दै अघि बढ्यौँ भने यो 11औं राष्ट्रिय महाधिवेशन साँचो अर्थमा सफल हुनेछ। एउटा कुरा म भन्न चाहन्छु, सरकारले सुन्ने गरी, देशले सुन्ने गरी अन्तमा म भन्न चाहन्छु, यो उपस्थिति, यो जनसागर जो नेकपा_एमाले 11औं महाधिवेशनको उद्घाटन सत्रमा भक्तपुर सल्लाघारीको तीन कुनेमा देखा परेको छ, यो मानिसहरूको भिड मात्रै होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगरोस्। मैले अघि नै भने, नेकपा_एमाले समग्र शक्तिको अगाडि हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने, जिस्क्याउने काम कसैले नगरोस्। समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ। म भन्न चाहन्छु, देशलाई लोकतान्त्रिक बाटोमा, लोकतन्त्रमा फर्काएर छोडिन्छ, संसद पुनर्स्थापना गराएर छोडिन्छ। संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा_एमालेको संकल्प हो, नेकपा_एमालेको 11औं महाधिवेशनको संकल्प हो। म सबै साथीहरूलाई यस संकल्पमा आत्मविश्वासका साथ लाग्न हार्दिक आग्रह गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, तपाईहरूले के भन्नुपर्छ, तपाईहरूले जोरदार ढङ्गले भन्नुहोला, मैले पनि भन्छु, नेकपा_एमाले। आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन। नेकपा_एमाले, नेकपा_एमाले। सबैलाई शुभकामना, धन्यवाद।